कि राम वनवास सीतालाई दिनुभएको, अनि लक्ष्मणले गएर छोडिआऊ, अनि ल्याएर यहाँ छोड्नुभयो नेपालमा हाम्रो यही ठाकुरबारी
हजुर। कसले? लक्ष्मणले सीतालाई यहाँ ल्याएर छोड्नुभयो?
लक्ष्मणले। हजुर, त्यहाँ बरगद थियो यहाँ ठुलो खाले, त्यही बरगदको तल चाहिँ बासा लिएर अनि यहाँ घुम्दै थियो।
हजुर। हजुर। हजुर।
माताजी निद्रामा आयो, उहाँले पुष्प विमान लिएर हिँड्यो, लक्ष्मण रोँदै गयो। अनि यहाँ माताजी धेरै दिन यहाँ चाहिँ बसेर यहाँ पूजा आरती गर्नुभयो।
हजुर।
लौ पेटमा थियो त्यो बेलामा।
हजुर।
अनि यहाँ स्नान गर्नुभएको थियो, स्नान गरेर पूजा आरती यहाँ आचरण गर्नुभएको थियो।
हजुर।
अनि त्यो लौको जन्मनेको टाइममा त्यही बेलामा चाहिँ यहाँबाट चाहिँ हिँडेर जानुभयो, वन वनमा भट्क्दै जानुभयो।
हजुर।
जाँदा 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 चाहिँ आश्रममा गयो त्यही सन्यासीको पासमा। उहीँ चाहिँ अब त्यो वाल्मिकीजी चाहिँ ध्यानमा हुनुहुन्थ्यो त्यो बेलामा।
हजुर।
अनि भारी पर्यो पछाडिबाट। अनि त्यहाँ वाल्मिकीजी पल्ट यस्तो हेर्नुभयो, ओहो मेरो त छोरी आयो, ल अब बहुत स्वागत गर्नुभयो, ल नानु अब त्यहीँ बस। त्यहाँ अनि त्यसपछि चाहिँ नि अब 2-4 दिन एक महिनासम्म चाहिँ नि उहाँ बस्नुभयो। फेरि लौ जन्माउनु भयो। त्यहाँ लौ जन्मदाखेरि चाहिँ नि अब कुश पनि चाहिँ नि तपोबलले आफ्नो चाहिँ नि यो हाम्रो चाहिँ नि वाल्मिकीजी जन्माउनु भयो। गोदमा लिएर यस्तो हात दिएछन्, त्यहीँ गोदैमा बालक तयार भयो। हजुर यस्तो।
कसले वाल्मिकीले जन्माउनु भयो
हजुर कुशलाई कुश नाम राख्नुभयो, कुश, लव कुश।
कुशलाई? लव हराएको भएर पछि कुशलाई जन्माएको भन्ने छ कथा, के हो?
होइन त्यो त बेलामा अनि सीताजी लिएर जानुभयो। अब यो कथा चाहिँ नि म काटेर बताउँछु। पानी लिनको बेलामा चाहिँ नि अब जानुभयो, बाँदर आफ्नो बच्चा आफ्नो पेटमा छोपेर चाहिँ नि हिँड्दै थियो।
हजुर।
यो माताले अब बुझ्नुभयो कि हो हामी त मनुष्य भएर चाहिँ नि आफ्नो बालकमा छोडेर जङ्गलमा आएछु पानी भर्न, यो बाँदरले आफ्नो बच्चा चाहिँ नि लिएर हिँडेछ। फेरि पल्ट आउनुभयो, अब नभनिकन अब त्यतिकै लिएर जानुभयो। हजुर। अब त्यसपछि ध्यान टुट्यो, वाल्मिकीजीको त बालक छैन। अब त्यही चाहिँ ध्यानमा बसेर चाहिँ ल आशीर्वाद दियो, कुश तयार गर्नुभयो। हजुर लव कुश। ल अब सीताजी आयो भने अब सोध्नुभयो कि बुबा यो कसको छोरा हो? त छोरी तेरै छोरा हो, तेरै हो। मैले भने कि बाँदर जीव जन्तु लिए गयो होला लवलाई, अनि यो कुशलाई मैले पैदा गरिदिएँ कि छोरी मेरो अनि केही प्रकारको दुःख नपाओस्, यही भन्नाले मैले यहाँ जन्माइदिएँ। ल यो तेरो छोरो हो। अब दुइटै चाहिँ नि यहाँ खेल्ने आउँथ्यो। हजुर दिनदिनै खेल्ने आउँथ्यो यहाँ ठाकुरबारीमा।
हजुर।
अनि कुछ दिनको पछाडि चाहिँ नि यो हाम्रो चाहिँ नि रामले उसमेत घोडा चुनौती लेखेर चाहिँ नि सेना समेत छोड्नुभयो कि ल सीतालाई पत्ता लगाएर आऊ तिमीहरू। ठक यही टाइममा चाहिँ नि अब यहाँ चाहिँ नि घोडा आयो, हनुमान पनि आयो, सेना पनि आयो। अनि लवकुश यही खेल्दै थिए। त्यो बेलामा अब चाहिँ नि अब चुनौती लेखिया छ यो घोडाको टाउको माथि, ल अब सङ्ग्राम गर। दुइटै छोराले भन्यो हामी मान्दै मान्दैन, यो चुनौती किन लेखेको, सङ्ग्राम गर अब। अरे तिमीहरू बालक हो, जाऊ जाऊ, होइन सङ्ग्रामै गर। अब यहाँ चाहिने सेनालाई धुल चटाइदिनु भयो लवकुशले। लक्ष्मण भरत शत्रुघ्न सेनालाई जुन बच्यो त्यो भागेर गयो। रामसित कुरा गर्यो कि हजुर यस्तो यस्तो कुरो भयो। अब यहाँबाट चाहिँ घोडा अनि हनुमानलाई बन्दी बनाएर चाहिँ नि अब लैजानु भयो आश्रम। त्यो खुट्टामा बाँध्यो घोडालाई, हनुमानलाई रुखोमा बाँध्यो। भन्नुभयो कि माता माता मैले बहुत खाबसुरत बाँदर ल्याएको छु म खेल्नको लागि, तपाईँले देख्नुहुन्छ? ल म पेडमा बाँधेको छु। अब सीता माता आउनुभयो, अब हेर्नुभयो त मेरो जेठो पुत्रले बाँधेको छ, बाबु खोला मेरो छोरो जेठो पुत्र हो, खोला जल्दी छिटो गर। अब उहाँ चाहिने खोल्नुभयो। अब लवले भन्यो कि माता बहुत सुन्दर म घोडा ल्याएछु। अब उहाँ चुनौती अब लेखिया छ, कहाँ छ बाबु? त उहाँ छ खुट्टामा। अब उहाँ माताजी अब देख्नुभयो त चुनौती लेखिया छ, रामको घोडा, उसमें त घोडा। अब त्यहाँ त बढी अप्ठ्यारो भयो हजुर, बाबु केही घटना त भएन? अरे माताजी धुल चटाएर आएछु सबै सेनालाई, म त चिनेको छैन, बहुत भारी भारी योद्धा आउनुभएको थियो, तर धुल चाटेर आएछ ठाकुरबारीमा। अब त बहुत शोकमा पर्नुभयो सीता माता। अब 2-4 दिनको पछि राम आउनुभयो यहाँ, अनि माथा टेक्नुभयो ठाकुरबारीमा, फेरि जानुभयो आश्रममा। आश्रममा जानुभयो। अब लव कुश त अब देख्यो, नजरमा पर्यो, फेरि अब चाहिँ सङ्ग्राम गर्ने आएछ, यो सपरेर तीर धनुष बाण छ। अब उठाए दुइटै भाइले, अब चाहिँ होइन होइन म मान्दै मान्दैन, ल सङ्ग्राम गर्नुहोस् तपाईँ। अरे बालक हो, राम भन्दैछन् बालक हो, तिमीहरू न सङ्ग्राम गर न गर। अब यो लवकुश त हानिदियो रामलाई, तर राम हानेन। अब सीता त्यही बेलामा निकाल्नु भयो, अरे बाबु यो त के भयो रे बाबु, यस्तो नगर, तेरो पिता हुनुहुन्छन् यहाँ, यस्तो आफ्नो बुवासित किन सङ्ग्राम गरेको, जाऊ ढोक ल्याऊ, छिटो गरेर ढोक ल्याऊ। अब उहाँ गएर चाहिँ लवकुश चाहिँ ढोक लिनुभयो। अब दुइटै चाहिँ काखमा आउनुभयो। अब त्यहाँ माया आयो दुइटै तिनटैको। अब पछिको कुरो के भयो, अनि सीते ल हिँड अयोध्या अब जाने हामी, भयो जे भयो से भयो। सीताले भन्नुभयो कि हे पति परमेश्वर, हजुर रघुकुलको मान्छे हुनुहुन्छन्, तर हजुरको यो संसार अपमान गरेका छ, मलाई बर्दाश्त हुँदैन, अब म जान्न हजुर, म यो बर्दाश्त म कहिले पनि गर्दै गर्दैन। किन हाम्रो पति रघुकुलको खानदानको मान्छेलाई यति चाहिने दोष लगाउनु भयो त्यो अयोध्यावासी। हे धरती माता फटो मलाई, अब आफ्नो गोदमा ल्याऊ मलाई, यस्तो अपमान म सहन सक्दैन। अब तुरन्त छिट्टै चाहिने माताजी फाट्यो अनि त्यहाँ समायो, त्यही ठाउँको यो चाहिने हजुर यो त्यही ठाउँको पाइला हो।
यो हजुर।
अब राम सीते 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 भन्दै भन्दा भन्दै भन्दा अब भन्नुभयो यहाँको चाहिने हाम्रो अनि रत्नागर कि ए राम, अब दुइटै छोरा आफ्नो लिएर जाऊ भयो, अयोध्यामा जाऊ। कहानी त धेरै छ हजुर, दोहोऱ्याउँदैन, तर म काठपिसमा मैले भरिदिएछु हजुर, जुन भरेछु मैले राम्रो भरेको छु हजुर।
ल हर हर महादेव।
हर हर महादेव शम्भो नारायण, हर हर गङ्गे सङ्गम त्रिवेणी धाम।
ओम नमः पार्वतीपते, हर हर महादेव शम्भु।
ओम नमः हर हर महादेव।
यहाँ कुन महादेव हुनुहुन्छ उहाँ?
पशुपति हजुर, पशुपति।
पशुपति महादेव।